नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। सरकारले मुलुकमा समृद्धिका भरपर्दा आधार खडा गर्ने र रोजगारीका लागि विदेश जाने अवस्था अन्त्यका लागि विशेष अभियान थाल्ने जस्ता अनगिन्ती महत्वाकांक्षी योजनाका साथ आगामी आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपियाँको बजेट सार्वजनिक गरेपछि बहस सुरु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, शिक्षा, स्वास्थ्य, पर्यटन तथा महत्त्वपूर्ण पूर्वाधार विकास थाल्ने योजना सहितको बजेटमा रेल र जल यातायातदेखि सुरुङ मार्गसम्मका योजना परेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 75-76 का लागि विनियोजन गरेको बजेटमा 3 अर्ब 10 करोड रुपियाँको प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि शिक्षा क्षेत्रमा 1 खर्ब 35 अर्ब विनियोजन गरिएको छ। समग्रमा बजेटमा सरकारले कुन क्षेत्रलाई कस्तो प्राथमिकता दिएको छ त? सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदको बैठकमा मंगलबार पेश गरेको 13 खर्ब 15 अर्ब 16 करोड रुपियाँको बजेटमा नागरिकका दैनिक आवश्यकता पूर्ति, गरिबी, विपन्नता र पछौटेपनको अन्त्य गर्ने घोषणा गरिएको छ। सरकारले बजेटमा नागरिकलाई रोजगारीको अवसर सिर्जना गरेर सुशासन कायम गर्ने आफ्नो प्राथमिकता भएको उल्लेख गरेको छ। स्थानीय र प्रदेश सरकारसँग समन्वय गर्दै नागरिकका आधारभूत आवश्यकता पूर्ति गर्ने सरकारले बताएको छ। सरकारको लक्ष्य प्राप्तिका लागि प्रदेशलाई 63 अर्ब 13 करोड 55 लाख र स्थानीय तहलाई 1 खर्ब 9 अर्ब 84 करोड 56 लाख रुपियाँ बजेटमा विनियोजन गरिएको छ। प्रदेश र स्थानीय सरकारले पहिचान गरेका क्षेत्रलाई प्रोत्साहन गर्न विशेष अनुदान स्वरूप 20 अर्ब उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। यस्तै नेपालमा रोजगारीको अवसर सिर्जना गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गर्ने बजेटमा उल्लेख छ। उक्त कार्यक्रमका लागि 3 अर्ब 10 करोड विनियोजन गरिएको छ।
मैले यसलाई अलि नयाँ प्रकारले यो बजेट तर्जुमा गरेको छु भनेर दाबी गर्छु, किनभने पहिलोचोटि मान्छेको अनुहार केन्द्रित बजेट हामीले बनाउँदैछौँ। मान्छेको अनुहारमा खुसी कुन बेला झल्कला भन्दाखेरि र स्वाभिमान कुन बेला झल्कला भन्दाखेरि सबैभन्दा पहिले जब उसले आफ्नो काम, रोजगारी र एउटा स्वाभिमानको सम्मान गर्न सक्छ। त्यो भएन भने एउटा सम्मानित नागरिक जीवन हुँदैन, सुरक्षित नागरिक जीवन हुँदैन। राज्यले दिएका, परिवारले दिएका सबै सुविधाहरूले पनि उसको आफ्नो सबलीकरण हुँदैन। त्यसैले नागरिक सबलीकरणको पहिलो कुरा भनेको काम हो। आय आर्जन गर्न सक्ने, रोजगारीमा जान सक्नेले काम र रोजगारीको अवसर पाउनुपर्छ। यसको पहिलो उद्देश्य पनि त्यही हो। प्राथमिकतालाई हामी त्यसै क्रममा लगेका छौँ। कामलाई किन त भन्दाखेरि हामी अत्यन्त धेरै जनसङ्ख्याको ठुलो अंश श्रम बजारमा आएका छौँ। हामी जनसाङ्ख्यिक लाभ लिने पनि कुरा गर्छौँ, अनि त्यो जनसाङ्ख्यिक लाभ लिनलाई मान्छेलाई उत्पादनसँग जोडिएन भने पछि बुढौलीमा हामीले खानेकुराहरू चाहिँ कसले कमाइदिन्छ? त्यो हिसाबले पनि काम र रोजगारीलाई बढी प्राथमिकता दिएर बजेट अगाडि बढाइएको छ।
ज्यालामा काम गर्ने मजदुर कर्मचारीका लागि समान कामको समान ज्याला नीति लागू गरिने उल्लेख छ। शैक्षिक बेरोजगारीको अवस्थालाई मध्यनजर गर्दै शैक्षिक प्रमाणपत्रका आधारमा 5% ब्याज दरमा 7 लाखसम्म ऋण उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाको क्षमता अनुसार नेपालमा काम गर्ने अवसरका लागू गर्न 10 लाखसम्म ऋण दिने व्यवस्था समेत गरिएको छ। देशभर स्वास्थ्य बीमा कार्यक्रम लागू गरी सबै स्थानीय तहको वडामा स्वास्थ्य संस्था स्थापना गरेर एक चिकित्सकको व्यवस्था गरिने बजेटमा उल्लेख छ। यस्तै सबै प्रदेशमा एक एक चिकित्सा शास्त्र अध्ययन प्रतिष्ठान खोल्ने सरकारले घोषणा गरेको छ। स्वास्थ्य क्षेत्रका कामका लागि 56 अर्ब 41 करोड 97 लाख रुपियाँको बजेट विनियोजन भएको छ। विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ अभियान सञ्चालन गरी बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्ने प्राविधिक शिक्षामा विशेष जोड दिने योजना सरकारले तय गरेको छ। शिक्षाका लागि सरकारले 1 खर्ब 34 अर्ब 50 करोड 87 लाख रुपियाँ विनियोजन गरेको छ। प्रदेशमा एक एक स्तरीय रङ्गशाला निर्माण गर्दै खेल प्रवर्धन गर्ने घोषणा बजेटमा गरिएको छ। यसका लागि सरकारले 2 अर्ब 4 करोड रुपियाँ विनियोजन गरेको छ। महिला प्रवर्धनका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम ल्याएको सरकारले महिला, बालबालिका र ज्येष्ठ नागरिकतर्फ 1 अर्ब 88 करोड 12 लाख रुपियाँ छुट्याएको छ। 5 वर्षभित्र कृषि क्षेत्रको उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 4 अर्ब 77 करोड रुपैयाँको व्यवस्था गरेको छ। यसैगरी वन तथा वातावरणमा 16 अर्ब 58 करोड 75 लाख रकम विनियोजन भएको छ।
अब हामीले के के कार्यक्रमहरू लग्यौँ त यति धेरै समृद्ध, सबल, सक्षम, शिक्षित, स्वस्थ नागरिक तयार गर्ने, त्यो पनि निश्चित अवधिभित्र क्षेत्रलाई हामीले उत्पादनमूलक बनाउनु छ। उत्पादकत्व बढाएर हामीले 5 वर्षमा कृषि उत्पादन दोब्बर गर्ने भनेका छौँ। त्यो गर्नको लागि दुई तिनवटा हस्तक्षेपहरू हामीले त्यहाँ गरेका छौँ। एउटा त प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना परियोजनालाई हामीले अत्यन्त अगाडि बढाउने र विस्तार गर्ने कार्यक्रम राखेका छौँ। अब त्यसभित्र उत्पादनको अवस्थादेखि उत्पादनलाई सङ्कलन गर्ने अवस्था, विशिष्टीकरण त्यहीँभित्र हुने अवस्था, मूल्य श्रृङ्खलामा प्रशोधन गर्ने कुरा र निर्यात गर्ने तहसम्मका अनुदान हामीले अघिल्लो 2 वर्ष अगाडिदेखि जे गरेका थियौँ त्यसको निरन्तरता हो र त्यसको चाहिँ अलिकति स्तरोन्नति र विस्तारित स्वरूप हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। यसलाई हामीले विगत 2 वर्षको अनुभवको पनि आधारबाट अघि बढाउने भनेका छौँ। के विशिष्टीकृत वस्तुहरूको उत्पादन बढाउनको लागि थप वस्तुहरू पनि कृषिको चाहिँ ब्लक र चाहिँ के भन्छ जोन सुपर जोनमा ल्याएको छौँ।
आगामी आर्थिक वर्षमा हरेक प्रदेशमा 20 उद्योग ग्रामको स्थापना गर्ने लक्ष्य लिएको सरकारले यसका लागि 28 करोड छुट्याएको छ। आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पहिले देश अनि विदेश नारा सरकारले अघि सारेको छ। बजेटमा सरकारले सांस्कृतिक संरक्षणका लागि काठमाडौँमा सांस्कृतिक संग्रहालय खोल्ने, सबै नेपालीलाई सफा खानेपानीको पहुँचमा समेट्ने र राष्ट्रिय सरसफाई अभियान चलाउने समेत बजेटमा उल्लेख छ। हरेक क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सिँचाइ पूर्वाधारका लागि 2 अर्ब 96 करोड 92 लाख रुपियाँ छुट्याइएको छ। 5 वर्षमा नागरिकलाई आवश्यक पर्याप्त विद्युत उपलब्ध गराउने घोषणासँगै सरकारले 83 अर्ब 89 करोड 52 लाख छुट्याएको छ। भूकम्पले ध्वस्त पारेका संरचनालाई 3 वर्षमा बनाउने घोषणा गरेको सरकारले आवास पुनर्निर्माण शीर्षकमा 1 खर्ब 91 अर्ब 8 करोड 13 लाख रुपियाँ छुट्याएको छ। यसैगरी यातायात व्यवस्थापनका लागि 1 अर्ब 43 करोड 44 लाख छुट्याइएको छ।
अलिकति हाम्रा रणनीतिक महत्त्वका सडकहरू छन्, खास गरी अन्तर्राष्ट्रिय सिमानामा जोडिएका सडकहरू हामी निर्माण गर्ने भनेका छौँ। सडक चौडा गर्ने कुराहरू, खास गरी 4 लेन 6 लेनका सडकहरू जुन बजेट भाषणमै हामीले भनेका छौँ। बजेटको रिएलाइनमेन्ट, सरी, सडकको रिएलाइनमेन्ट गर्नको लागि बजेटमा हामीले व्यवस्था गरेका छौँ र नेपाल जस्तो भौगोलिक अवस्था भएको मुलुकमा हामीले यो टनल टेक्नोलोजीमा गएनौँ भने सडक घुमाएको घुमाइ गर्छौँ पहाडको वरिपरि, त्यो नगर्ने भनेर हामीले त्यो प्रविधिमा अघि जान खोजेका छौँ। त्यसको लागि प्रविधि, मेसिन र चाहिँ परामर्श सेवा के के चाहिन्छ त्यसको लागि हामीले चाहिँ इक्विपमेन्ट लिजिङ र कन्सल्टेन्सी कम्पनी भनेर कम्पनी नै गठन गर्ने भनेका छौँ। निजी क्षेत्रसँग सहकार्यमा त्यो हुन्छ र निजी क्षेत्रसँग हामीले यस विषयमा कुरा पनि गरिसकेका छौँ।
सबै नेपालीको ब्याङ्क खाता खोल्ने, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने, पर्यटन, श्रम तथा प्रविधिका लागि कूटनीतिक सम्बन्ध प्रगाढ बनाउने लगायतका क्षेत्रमा लगानी गर्ने सरकारले बजेटमा सार्वजनिक गरेको छ। यस्तै प्रत्येक प्रदेशमा एउटा व्यापारिक नाका, सबै स्थानीय तहमा हेलिप्याड निर्माण, प्रत्येक स्थानीय तहमा सहकारी मार्फत सुपथ मूल्य पसल, प्रत्येक स्थानीय तहमा उद्योग ग्राम तथा 7वटा प्रदेशमा नमुना कृषि फार्म बनाइने बजेटमा उल्लेख गरिएको छ। सरकारले यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अघि सारेको शैक्षिक प्रमाणपत्र धितो राखेर शैक्षिक ऋण दिने कार्यक्रमलाई निरन्तरता दिँदै 5% ब्याजदरमा 7 लाख रुपियाँसम्म ऋण दिने पनि घोषणा गरेको छ।
नेपालभित्र उत्पादन गर्ने औद्योगिक प्रतिष्ठानहरूलाई यथेष्ट संरक्षण गरेका छौँ हामीले। भन्सार, अन्तःशुल्क, मूल्यवृद्धि कर, मूल्यवृद्धि करमा त अब छैन, तर भन्सार, अन्तःशुल्क र आयकरमा छुट दिने व्यवस्थाबाट हामीले धेरै हदसम्म आन्तरिक उद्योगहरूलाई संरक्षण दिने र संरक्षण यति धेरै नहोस् कि उपभोक्ताहरूलाई मार परोस्, नेपालभित्र चाहिँ प्रतिस्पर्धा हुने तर आयातित वस्तुहरूसँग प्रतिस्पर्धा गर्नु अलिकति कम गरे पुग्ने त्यस्तो रणनीतिबाट हामी औद्योगिक क्षेत्रमा अघि बढ्न खोजेका छौँ।
70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बीमा, 2 वर्षभित्र सबै गरिब परिवारलाई परिचय पत्र वितरण, औद्योगिक उत्पादनमा 5% सम्म निर्यात अनुदान, सबै प्रदेशमा श्रम स्वीकृति दिने कार्यालय स्थापना, प्रत्येक प्रदेशमा एक ज्येष्ठ नागरिक आरोग्य आश्रम स्थापना जस्ता थुप्रै लोकप्रिय कार्यक्रम सरकारले अघि सारेको छ। ग्रामीण विद्युतीकरणका लागि 5 अर्ब विनियोजन गरेको सरकारले सर्वसाधारणको लगानीमा 3000 मेगावाटको आकर्षक योजना सुरु गर्ने घोषणा समेत गरेको छ। दक्षिणी सीमा जोडिएको स्थानीय तहमा सडक पूर्वाधारका लागि 53 करोड विनियोजन गरेको सरकारले एक वर्षभित्र 100वटा पर्यटकीय गन्तव्य पहिचान गरी प्रवर्धन गर्ने योजना समेत ल्याएको छ। हवाई क्षेत्रमा 19 अर्ब बजेट विनियोजन गरेको सरकारले पोखरा तथा सिमरा विमानस्थलको निर्माणलाई विशेष महत्त्व दिँदै काठमाडौँ आसपासको क्षेत्रमा वैकल्पिक विमानस्थल पहिचान गरी विकास गर्न समेत बजेट विनियोजन गरेको छ। कर्मचारीको महँगी भत्ता 2000 तथा पोसाक भत्ता बढेर 10,000 पुगेको छ भने सरकारले कैदीको सिधा खर्च 45बाट 60 पुर्याएको छ। तर वाम गठबन्धनको चुनावी घोषणापत्रमा उल्लेख भएअनुसार सामाजिक सुरक्षा भत्ता भने सरकारले यथावत राखेको छ। आलोचना र विवादकै बीच सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा 5वटा योजनामा खर्च गर्न पाउने गरी प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड रुपैयाँ दिएको छ। सरकारले करको दायरा फराकिलो र व्यवस्थित पार्दै बजेट कार्यान्वयनका क्रममा 8 खर्ब रुपैयाँ कर सङ्कलनको लक्ष्य राखेको छ। बजेटमा 2 खर्ब 2 अर्ब वैदेशिक ऋणको योगदान रहनेछ। मदिरा र सुर्तीजन्य पदार्थमा अन्तशुल्क बढाउँदै सरकारले शिक्षा तथा स्वास्थ्य क्षेत्रमा विद्यमान सेवा शुल्क खारेज गरेको छ। वर्तमान सरकारले वाम गठबन्धनको चुनावी प्रतिबद्धता अनुसार तयार पारेको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि केही महत्त्वपूर्ण योजना घोषणा गरेको छ भने केही पुराना योजना खारेज भएका छन्। अर्थविदहरूले पहिलो पटक राजस्व घाटाको बजेट ल्याएको र चालु खर्चलाई सरकारले थेग्न नसक्ने अवस्था देखिएको भन्दै आर्थिक जोखिम औल्याएका छन्। अर्थमन्त्री डाक्टर खतिवड़ाले सार्वजनिक गरेको 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपियाँको बजेटमा 8 खर्ब 45 अर्ब 44 करोड चालु खर्चका लागि व्यवस्था गरिएको छ। 8 खर्ब 31 अर्ब 31 करोड राजस्व उठाउने लक्ष्य लिएको छ। यस हिसाबले चालु खर्च राजस्वको तुलनामा 14 अर्ब रुपियाँ बढी छ। अर्थविदहरूका अनुसार यो ठूलो जोखिम हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सरकारले सङ्घीय संसदमा पेश गरेको आन्तरिक र बाह्य ऋणमा आश्रित हुनुपर्ने प्रकृतिको बजेटको प्राथमिकता र जोखिम केलाइरहेका छौँ। साधारण खर्चका लागि पनि ऋण लिनु अत्यन्तै लज्जास्पद बाध्यता हो, जसले निर्धारण गरेको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न मुस्किल पर्छ। बजेटमा सरकारले आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दरको लक्ष्य तोकेको छ। चालु आर्थिक वर्षमा 5.9% आर्थिक वृद्धिका लागि 3 खर्ब 35 अर्बको पुँजीगत खर्च व्यवस्था गरिएको थियो। आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि हासिल गर्न 3 खर्ब 13 अर्ब 79 करोडको पुँजीगत खर्च व्यवस्था गरिएको छ। के यो सम्भव छ त?
यो बजेटले जुन किसिमको सैद्धान्तिक प्रस्थान बिन्दुबाट हिँडेको छ र जुन किसिमका प्राथमिकताहरू निर्धारण गरेको छ, मलाई लाग्छ ती चाहिँ सही छन्। तर एकै सालको बजेटले ती प्राथमिकताहरू र ती सिद्धान्त अथवा ती आदर्शहरूलाई एकै सालको बजेटले पछ्याउन सक्छ भन्न सकिँदैन। यसले मूलभूत रूपमा आम जनजीविका र आम मानिसका समस्याहरूलाई सम्बोधन गर्न प्रयत्न गरेको छ र मुलुकमा एउटा साना मझौला उत्पादनहरूलाई चाहिँ अगाडि बढाउन जोड गरेको छ। बजेटको चुनौतीमा पहिलो चुनौती त के भन्दाखेरि बजेटले जुन 29.5% सम्मको चाहिँ राजस्व उठाउने सङ्कल्प गरेको छ त्यो एउटा आफैमा चुनौतीपूर्ण छ। किन भन्दाखेरि बजेटले धेरै कुराहरूमा तपाईँको कर मिनाहा गरेको छ, शुल्क मिनाहा गरेको छ। त्यसो गर्दा गर्दै पनि जुन ठुलो परिमाणमा चाहिँ राजस्व सङ्कलन गर्ने कुरा गरेको छ त्यो एउटा चुनौतीपूर्ण छ भने अर्कोतर्फ जुन व्यवस्थाहरू कार्यक्रमहरू ल्याएको छ ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्नुपर्ने र त्यो कार्यान्वयनको चुनौतीहरू छ। किन भन्दाखेरि हामी हिजोदेखि नै कार्यान्वयन गर्ने क्रममा चाहिँ धेरै मात्रामा असफल भइराखेका छौँ र आज जुन किसिमको कार्यक्रमहरू छ त्यसलाई कार्यान्वयन गरेर प्रतिफल दिने चाहिँ पनि एउटा चुनौतीपूर्ण नै छ। 8% आधारहरू एउटा त के भन्दाखेरि अहिले यो साल नै ल्याएका बजेटका विभिन्न प्रावधानहरूको कारणबाट जुन किसिमको इकोनोमिक एक्टिभिटीहरू चाहिँ अगाडि आउँछ त्यसबाट पनि केही यो वृद्धिलाई चाहिँ योगदान गर्छ भने अर्कोतर्फ हिजो गरिएका लगानीबाट सम्पन्न हुने योजनाहरू, उदाहरणको लागि जस्तो एउटा अपर तामा कोशीको कुराहरू भयो, मेलम्ची खानेपानी योजना जस्ता कुराहरू भए, त्यसै गरी चाहिँ भैरवाको लुम्बिनी एयरपोर्टको कुराहरू भए, यस्ता कतिपय आयोजनाहरू अहिले पुरा हुँदैछन् आउने साल। त्यसले पनि एउटा हाम्रो आर्थिक वृद्धिलाई चाहिँ मद्दत गर्न सक्छ। त्यसले गर्दाखेरि यी कुराहरूको आधारमा चाहिँ 8% अनुमान गरिएको हो भन्ने मलाई लाग्छ।
वास्तवमा अहिले देशको आवश्यकता मुख्य रूपले तीनवटा छन्। समृद्धिमा जाने हो अथवा प्रधानमन्त्रीकै कुरालाई चाहिँ स्लोगनलाई चाहिँ यदि मान्ने हो भने पनि देशले अहिले तीनवटा क्षेत्रमा ध्यान दिनुपर्ने थियो। एउटा थियो भनेको हाम्रो नीतिगत सुधार र क्षमता अभिवृद्धि गर्नुपर्ने थियो। हाम्रो विकास खर्च भएको छैन, हाम्रा निजी क्षेत्रले दुःख पाएको छन् र यो जति पनि जस्तै जग्गा अधिग्रहणदेखि लगाएर थुप्रै कानुनी कुराहरूमा हामीलाई अप्ठ्यारो छ र हाम्रो प्रशासनिक संयन्त्र, हाम्रो मेकानिजमको क्षमता छैन। यो कुरामा चाहिँ फोकस गर्नुपर्ने थियो, त्यसमा बजेटले धेरै फोकस गर्न सकेको छैन। दोस्रो कुरा हाम्रो लगानीको माहौल। तपाईँले पूर्व पश्चिमको जुन उहाँहरूले फास्ट ट्र्याककै यो फास्ट स्पिडको रेल भन्नुभएको छ, त्यसैकै लागि मात्र पनि 5 वर्षमा सिद्धाउने भने कम्तीमा औसतमा प्रत्येक वर्ष 3 देखि 4.5 खर्ब रुपियाँ बजेट छुट्याउनु पर्छ। त्यसको लागि सरकारको अहिलेको पनि 3 खर्बभन्दा 3 खर्ब प्लस मात्रै विकास बजेट छ। भनेपछि निजी क्षेत्रको लगानी नभइकन हाम्रो समृद्धिको सपना, हाम्रो उन्नतिको सपना, समुन्नतिको सपना हाम्रो पुरा गर्न सक्दैनौँ। तर अहिलेको बजेटले निजी क्षेत्रलाई उत्साह गरेको छैन, प्रोत्साहन गरेको छैन। मैले एउटा तीनटा मात्रै इक्जाम्पल भन्छु। तपाईँहरूले अहिलेको बजेट भाषण सुनेर अथवा बजेट वक्तव्य इन्टरनेटमा पढेर दिल्लीमा आएर लगानी गरेको जर्मन कम्पनीको मान्छेले वाउ म अब नेपालमा जानु पर्यो भन्ने फिलिङ गराएको छ? छैन। कम्बोडियामा गएर एनआरएनले लगानी गरेको मान्छेलाई नेपालको बजेट भाषण र बजेट वक्तव्य सुनेर अब म कम्बोडियाबाट नेपाल लगानी गर्न जान्छु भन्ने माहौल सिर्जना गरेको छ? छैन। अथवा कुनै राम्रै ब्याङ्कमा सिइओ भएर जागिर खाएको मान्छेले अब त निजी क्षेत्र अथवा उत्पादनतिर लाग्नु पर्यो, म यो जागिर छोडेर लगानीमा जान्छु भन्ने माहौल सिर्जना गरेको छ? गरेको छैन। त्यस कारणले समाजवादतिर उन्मुख हुनलाई पहिला पुँजीको वृद्धि हुनुपर्छ, पुँजीको विकास हुनुपर्छ र त्यो गर्नलाई निजी क्षेत्रलाई बान्ने, निजी क्षेत्रलाई चाहिँ दुःख दिने अथवा निजी क्षेत्रलाई डर त्रास देखाउने मात्रै बाहेक निजी क्षेत्रको प्रवर्धनको लागि केही पनि काम गरेको छैन, जसले गर्दाखेरि हामीलाई आवश्यक पर्ने पुँजीको र उहाँहरूले टार्गेट गरेको राजस्व पनि उठ्न चाहिँ मुस्किल छ। तेस्रो कुरा उहाँहरूले रोजगारी भन्नुभएको छ, तर कस्तो छ भने 12-13वटा पहिले यो रोजगारी, स्वरोजगारी, गरिबी निवारणका कार्यक्रमहरू पहिल्यै छन्। ती कार्यक्रमहरूलाई दफा 26मा गएर हेर्नुभयो भने तिनलाई एकै ठाउँ ल्याएर प्रधानमन्त्री स्वरोजगार अथवा रोजगार कार्यक्रम भनेर 3 अरब 10 करोड रुपियाँ छुटाउनु भएको छ। त्यो र त्यहाँ हेर्दाखेरि यो फेरि कतै कार्यकर्ताहरू पहिला स्वरोजगार कोष थियो अर्थ मन्त्रालयमा, त्यस्तै किसिमको कार्यकर्ता आफ्ना सहकारीहरू पोस्ने खालको कार्यक्रम हो। यसले कुनै पनि उत्पादन बढाएर, राजस्व बढाएर देशलाई चाहिँ उहाँहरूकै शब्दमा भने आत्मनिर्भरतिर गर्ने चाहिँ बाटो यसले देखाउँदैन र थुप्रै स्वप्नदर्शी छन्, व्यवहारिक छैनन् र निजी क्षेत्रलाई एकदम निरुत्साहित गरेको छ।
पुँजीगत खर्चमा आएको कमीले पनि सरकारले सोचेको आर्थिक वृद्धि दर हासिल गर्न कठिन हुने अर्थशास्त्रीहरूले औँल्याएका छन्। तर पनि सरकारले तराई काठमाडौँ रेल, काठमाडौँ रसुवागढी रेल, काठमाडौँमा मेट्रो र केबल कार, मदन भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, पुष्पलाल लोकमार्ग, कोशी गण्डकी र कर्णाली नदीमा जल यातायात चलाउने सम्मका योजना ल्याएको छ। अघिल्लो वर्षभन्दा 37 अर्ब ठुलो आकारको बजेटमा 9 विषय सीतापाइला सुरुङ निर्माण सुरु गर्ने र झन्डै एक दर्जन सडकमा सुरुङ निर्माण गरिने समेत उल्लेख छ। चालु आर्थिक वर्षमा 24% पुँजीगत खर्चले हुने भनिएको आर्थिक वृद्धिभन्दा बढी आर्थिक वृद्धि 23.9% पुँजीगत खर्चले गर्ने गरी बजेट आएको छ। तर 23% पुँजीगत खर्चले लगानी भित्र्याउन नसकिने अर्थविदहरूले दावी गरेका छन्, किनकि साधारण खर्चलाई राजस्वले नथेक्ने अवस्थामा सरकारको चालु खाता समेत निरन्तर ऋणात्मक बनिरहेको अवस्थामा 5 वर्षमा नेपालीको आम्दानी दोब्बर कसरी बन्छ, दिगो विकासका लक्ष्य कसरी पुरा हुन्छन् र 8% आर्थिक वृद्धि लक्ष्य कसरी सम्भव छ भन्ने प्रश्न उठेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।